यो के छ केटाकेटी हो?
हजुर।
पछाडिको केटाकेटीहरूलाई पनि देखाउनु पऱ्यो नि। अनि सधैँ आफै मात्र अगाडि देखियो भनेर रिसाउने होला फेरि, अनि कहाँबाट हुन्छ त बेबी?
ठिक छ। हजुर। को अब फुजीमा त हिउँ परेर हेर त।
कहाँ जाने रे दाइ भनिदिनु त एकचोटि, मलाई नाम थाहा भएन।
मैले नामै याद आएन, सर्चै गरेको थिएँ। के ठाउँ भन्दाखेरि त्यसलाई अहिले त कम्पनी गरेर हालिदिन्छु।
जहिले जाने यहाँ फेरि को चुप लाएर बस्ने, कस्तो झ्याल बन्द
त्यही त झ्याल बन्द गर्दै क्या
होइन, खोल न मैले
गऱ्यो हो अनि चुप लाएर पछाडि फर्केर बसेर त भएन नि त यार।
यहाँ जस्तो मैले फुजीको नयाँ डिरेक्सन देख्छु।
105 सब्सक्राइबर भएको युट्युब च्यानलमा आउने भिडियो पो हो गाँठे यार, अलिकति त
भाग्यमानी हो म।
होइन, सुरुमा त 105 त हो नि, बिस्तारै त बढ्ने हो नि।
105, त्यो पनि 11बाट बढेको हो,
कहाँ जान्ला चाहिँ थाहा छैन, तर रेडी भएर चाहिँ आएको छु म।
थाहा छैन।
मेन चिज त्यो।
सुरे हितो प्यागोडा।
अँ त्यही रे।
चुरे हितो प्यागोडा। हामी चाहिँ आज चुरे पहाडतिर घुम्न जानु लागेको, नेपालीमा भनिदिन्छ त्यसो भए चुरे पहाड।
यो लुगा लाएर निस्किने तिमी भनेको त अँ ए इरिटेट भएर
अनि कहाँ अनि बल्ल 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 बाबुलाई रेडी बनायो। अनि त्यहाँपछि अब तिमी नि त्यस्तै फेरि त्यही माथि फेरि
मैले के को ढिलो गरेँ आज रेडी हो न, म सबसे छिटो भइसकेको थिएँ।
म त एउटा प्यान्ट र टी सर्ट सर्टहरू लाउने हो, मलाई तिमी रेडी हुने हो भन्ने त त्यसरी भन्न त कहाँ पर्दैन यार,
हजुर, मैले उहाँ नुहाइ धुवाइ गरेर आएर सब म रेडी भइसक्नु लागेको छु। बाउ छोरा एउटा उता ठुस्केछ, एउटा यता गनगन गरे।
गनगन बढी भयो। ल अब यहाँको कम्युनिटीमा छिरेर चाहिँ हल्का खानेकुराहरू खाजाहरू किनेर होइन खाँदै चाहिँ अगाडि बढ्ने कुरा आइरहेको छ। अब कम्युनिटी छिर्दैछौँ। ल बेबी आउनुहोस्। अब हामी चाहिँ यहाँ कम्युनिटी छिरेर कम्युनिटीमा के खान मन लाग्यो तिमीलाई भन त?
मलाई कप रामेन।
मास्क फुकाल न, यस्तो राम्रो मान्छेको अनुहारै नदेखेपछि त कहाँबाट हुन्छ त नि। अनि कप रामेन खाने रे, म त एउटा रेडबुल खानु पर्ला जस्तो छ। के के हो बेबी त आऊ। यस्तो विशाल हो फेरि, अब जे गर्दै नि हुन्छ कि। ल आओ, त्यता पिरो हुन्छ यो। ल ल छिटो गर,
यो त पछि हाल्ने नि हुन्छ नि होइन?
त्यो पछि नै हाल्ने हो, अहिले हाल्ने। मान्छे आयो गोर्नु थाल्छ, गयो
पानी भ्याइयो रहेछ के हो?
छैन होला, अर्कोमा होला, अर्को आयो आयो आयो।
आयो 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 आयो, चोकतिर चोकतिर। भिडियो त छैन नि त।
आऊ म यसलाई हालिदिन्छु है भित्र।
ल ल हाल्दै।
ल हिँड हिँड। अनि हामीले खानेकुराहरू किन्यौँ होइन, रेडी सेडी बनाएर चाहिँ अब हामी अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ हामी बाइपास हाइवे छिरेर सिधै माउन्ट फुजीको साइडतिर जान्छौँ।
वाउ।
अब यहाँबाट चाहिँ हामी बाइपास छिरौँ। यहाँबाट सिधै हामी फुजीसी गएर फुजीसीबाट देब्रेतिर मोडिएर यामानासीतिरबाट फुजी हिमाल, जापानको एकदमै अग्लो हिमाललाई राउन्ड लगाउँदै अगाडि बढ्छौँ। धेरै कुराहरू, राम्रो राम्रो कुराहरू देखाउनु पर्ने छ यहाँहरूलाई। मेरो भिडियोलाई लाइक गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, साथ दिँदै गर्नुहोस् है त।
त्यो साइडमा
एउटा 360 किन्न पर्यो।
कसको त्यो अस्ति भने नि विशालले 55,000मा छ विशालले एमाजोनमा 55। कसको गीत छ बजाउँदै?
यहाँ आउनु लागेर सानोलाई।
55,000 के भन्छन् नि, मेरो गाडीमा हेर्दा नि खासै त्यस्तो खावरी नहुने रहेछ क्या।
ए त्यही सिम्पली नै त्यो भए चाहिँ बरु सबै खिच्न भ्यायो कि।
40-50 हजार त त्यत्तिकै नै पर्ने रहेछ। गोप्रो स्टाइलले पनि त्यहीले काम गर्ने भयो होइन।
मलाई त्यो एउटा चाहिँ किनौँ जस्तो लागेर क्या, स्नोबोर्डहरू जाँदा पनि लिएर बोक्यो जता खिचेर भयो नि त, क्यामेरा बोकेर राख्नु पर्दैन।
त्यही त, त्यो चाहिँ मलाई ठिक लाग्यो, तर महँगो चाहिँ महँगो है फेरि।
महँगो त
अनि पछाडिको मान्छेहरूको के छ हालखबर? बाबु खाँदैछौ? अरे
केमा
ल
खाँदैछौ भनेको अरे। वाह वाह,
के नखाइकन आएको थियो घरबाट?
त्यो पनि नआएको नाकी। त्यसै हिजो नि बिहान त खाँदै डुल्दै गरेको के अरे।
ए।
अलिअलि कपडा सपडा केही किनिदिनु पर्ने थियो, त्यहीँबाट आबे हावाको कोइनमा लगेर खेल्न लागेको 4 घन्टा जति खेलेको खेलै खेलेको खेलै क्या। घर जाने भने घर जाने याद भन्छ, खेल्दा खेल्दा खेल्दा।
युज गर।
कुन दिन जे कुरा पनि याद भन्छ त्यो फुचीले। पापा पनि यादा, मामा पनि यादा भन्छ त्यो फुचीले कुन दिन। अब
पापा त नटी हो रे हौ, पापा नटी।
अरेको गर्लफ्रेन्ड वा यी भन्छ, अरूलाई सबलाई यादा भन्छ फुचीले। अब झ्याललाई नि गरौँ भयो यो।
ठिकै ठिकै छ। के अँध्यारो भइदियो कि।
बाइकको बाइकको वाउ हेर त मिठो मिठो बाइकको वा।
ओ फुजीसान उहाँ देखिएछ हौ कुहिरोभित्र फुजीसान।
लुकिरहेको रहेछ यार।
अहिले चाहिँ हाम्रो देब्रे साइडमा फुजी हिमाल देखिरहेछ। एकछिन पछाडि चाहिँ हामी यो फुजी हिमाललाई फेरि दाहिने पारेर जान्छौँ। फुजी गएर यामानासीतिरबाट छिर्दै गर्दाखेरि चाहिँ हिमाल फेरि ठ्याक्क हाम्रो दाहिनेपट्टि पर्छ, त्यो पनि देखाउँछु। मिस भयो नि त अनि फुजी र हुन्थ्यो यार।
त्यही भएर 360 क्यामेरा भनेको विशाल मैले।
अहिले चाहिँ हामी फुजीभन्दा धेरै तलको हाइटमा रहेछौँ क्या।
खेल्न जाने यति खुलिसक्यो, ओपन नै भइसक्यो।
यति खुलिसक्यो। यो चाहिँ जापानको एकदमै अग्लो हिमाल भएको फुजी भन्ने ठाउँ हो। यहाँबाट चाहिँ हामी अब देब्रेतिर मोडिएर यामानासी भन्ने ठाउँमा छिर्दै अघि मैले देखाएको जापानको सबभन्दा अग्लो हिमाललाई दाहिनेपट्टि पार्दै फेरि अगाडि बढ्छौँ होइन। भिडियो हेर्दै गर्नुहोस्। चोकतिर चोकतिर भने हामी चाहिँ फुजी जानु लागेको। अब आज गाडी होला। तिमीले खस लानु र म डराएँ नि यार, त्यो नबने भए यस्तो खतरा।
हावा चलिरहेछ।
खान्न म, खाऊ तिमीले, म भिडियो गर्दैछु।
ढाडे
जस गाडी ठुलो भयो भने नि मान्छे टन्न साथीहरू बोक्यो होइन, मजाले यसरी टक्क गफसफ गर्दै निदाउनु मन लाग्यो निदाउने, खान मन लाग्यो खाने होइन, हाँस्न मन लाग्यो हाँस्ने, गाउन मन लाग्यो गाउने, गीत सुन्न मन लाग्यो गीत सुन्ने, टक्क रिल्याक्स गर्दै होइन, चिल पारमा मजाले घुम्दै डुल्दै टाइम पास गर्न पनि एकदम बेस्ट कुरा हो क्या खासमा भन्ने हो भने। यस्तो लाइफ चाहिँ कहीँ नै हुन्न जस्तो लाग्छ है मलाई चाहिँ। ल हेर न क्या चिल छ कि सबैजना होइन, आफ्नै मस्त छ। बाटोमा अघिदेखि हामीले चाहिँ पेट्रोल हाल्ने ठाउँ चाहिँ खोजिरहेको थियौँ। यहाँ आएर चाहिँ अब लगभग लगभग हामी अब यहाँबाट पुग्न चाहिँ त्यस्तै 1 घन्टा जस्तो बाँकी छ। ठ्याक्क पेट्रोल पम्प भेटायो होइन। अब यहाँ चाहिँ अब हल्का रेस्ट गर्ने, पिसाब सिसाब फेर्ने, अनि गाडीलाई पनि यसो पानी तेल हालिदिने होइन, त्यहाँपछि अगाडि। कति कालो देखिन्छ यार, अलि सेतो देखिने ठाउँमा आउनु पऱ्यो यस्तो गरेर। अनि यहाँ विजय दाइले पेट्रोल हाल्दैछ, यो मान्छेले हालिदिने यो पेट्रोल चाहिँ होइन। अनि पेट्रोल हालेपछि जाने हो। फुजी गएर आउने 3 बजीतिर पुगिन्छ होला, फर्किँदा त 8-9 बज्छ क्या हो।
Watch out!
यस यो मेरो family.
Watch out, Mama! Engine.
मामा नानी
Engine हो रे, watch out.
को हो पछाडिबाट आएको? चिने चिने जस्तो लाग्यो मलाई। को हो?
म
चस्मा लगाएको छ, मास्क लगाएको छ, अब केही चिन्दैन नि त। अनि यसो हेर्दाखेरि त ओहो कता हो? चोकतिर चोकतिर।
हजुर।
बिग टायर छ नि बेबी। ल अब हाम्रो ड्राइभरले बल्ल पिसाब फेरेर आएको होइन, यही हो हाम्रो ड्राइभर। ड्राइभरले पिसाब फेरेर आएको छ। अब ड्राइभरले पिसाब फेरेर ऊ चेन लाउन बिर्सेछ, चेक गर्दैछ ड्राइभरले। अब यो हाम्रो ड्राइभर चाहिँ अब यहाँ चेन गर्नुपर्छ। अब यो ड्राइभरसँग बसेर ड्राइभरलाई जिस्काउँदै जाँदै गर्ने हो। ड्राइभर छिटो त्यसो छ। बेबी यता हेर बेबी, एकछिन रमाइलो गरेको फ्रेस। म पनि पिसाब फेरेर आउनु पऱ्यो।
अब मुतमात पारियो होइन, अब चाहिँ सट्ट जाने कुरो हुन्छ फेरि। गुरुजी गीता अगाडि आउनु त, तिमी अगाडि आउनु त। यस्तो गरेको अनि
कहाँ सिट बेल्ट लगाइरहेको छु, जे पायो त्यही।
ए
त्यस्तो गर्ने भए डाइरेक्ट गर्थ्यो, त्यस्तो झुक्काएर गर्थ्यो।
यहाँ हाम्रो यो ड्राइभर चाहिँ हो। ल साउनी बस्नुहोस्।
खाएकै त्यो ड्राइभर भयो अब चाहिँ।
अब चाहिँ अलि डेन्जर हुन्छ, भर्खर सिकाएर सिकाएर चाहिँ चलाउँदैछ।
लाइसेन्स पाइदियो।
त्यही भएर चाहिँ अलिक झ्याउलास छ। ल लगाइदिन्छु म।
यहाँ लगाइदेऊ ल यसको।
अरे यो पछाडिको सिटमा फेरि भोमिट हुन्छ क्या मलाई।
झ्याउला आउँदा नभएर
के हुन्छ अरे?
त्यसै हो।
भोमिट हुन्छ रे।
जे पाइदियो।
तिनीहरूले साह्रै हुन्छ नि नभए गाह्रो।
ए ठिकै।
अस्ति हामामा चाहिँ पुरै पछाडि बस्यो होइन र?
यो म गर्छु।
अनि ल यस्तो गरेर
त्यसले साइडमा हुन्छ नि।
झ्याउला आउँछ।
ड्राइभरले चाहिँ भर्खर भर्खर हो चलाउनु लागेको,
उइ, म चाहिँ फेरि बेसी डराउँछु फेरि।
त्यही भएर हजुर
नडराउ हो, पानी परिसक्यो।
म जसलाई चाहिँ मलाई केही चलाउन आउँदैन उसलाई चाहिँ एकदम डर लाग्छ फेरि।
चलाउनु नआउनुलाई झन् डर नलाग्ने होला नि त। अनि के कुरा गरेको तिमीले?
होइन तर फेरि डर लाग्छ क्या।
होइन, साइडमा बस्नेहरूलाई डरै लाग्छ, मलाई पनि लाग्छ।
मैले त सिट बेल्ट त लाउनु परेन नि त होइन। यो फुजी साइडतिर आयो भने चाहिँ सबभन्दा राम्रो लाग्ने ठाउँ चाहिँ यही हो कि देब्रेपट्टि दायाँपट्टि जङ्गल, बिचमा बाटो सर्ल, एकदम आनन्द लाग्ने कि यो ठाउँ चाहिँ मलाई चाहिँ।
डिजे त सुत्यो त।
रेस्ट
पावर
हेर्दै आँखालाई शीतल मनलाई शीतल हुने ठाउँ हो कि यिनीहरू चाहिँ। यस्तो चाहिँ स्वर्ग जस्तो लाग्छ ल हेर्न, यस्तो दामी कि बब्बाल कि अब।
हो यो भनेको के मिस्टेक भयो नि, कता न कता मिस्टेक भइदिइहाल्यो र।
कतै हो?
घरि गएको नाम मिस्टेक लाग्छ, घरि सेमङ्गको त्यो एज ए त्यो सोचको एज मिस्टेक लाग्छ, एज कि तोसी
यहाँबाट अब कन्टिन्यू यस्तै बाटो हो क्या।
आउँदैन होला।
अगाडि बसेर ड्राइभर र साउनीले खुब मोज गरिरहेछ। जे होस् यत्तिकै मोज नगरेर त कहाँ जिन्दगी भयो त होइन गुरुजीहरू। यो चाहिँ देब्रेपट्टिको चाहिँ माकाइनो फार्म, यहाँ चाहिँ भेडाहरू गाईहरू होइन हेर्ने ठाउँ छ होइन।
अरे कोको इता कोको इकिमासिता के गर्छ यार त्यो
झरेर थर्काउनु पर्छ के हो यार।
के यो आइमा हो यार,
परै गइसक्यो झरेर कसलाई थर्काउने।
कोको इता अरे
कसरी हाल्यो कि यार, पछाडिकोले कसरी ठोकेन मलाई।
एक्सिडेन्ट हुन हुन लाग्थ्यो, मेरो भाग्य बलियो छ कि त्यही भएर यिनीहरू सबैजना बचे गाडी यार। जे होस् ठिक छ।
को इता अरे कच्चुमा इता本当にいついついた
मैले अघि भनेको हाम्रो जापानको एकदमै अग्लो फुजी हिमालको लगभग लगभग उत्तिकै उत्तिकै हाइट र एकदमै नजिक र हाम्रो दाहिनेपट्टिमा त्यो हिमाल छ होइन। हाम्रो मुस्ताङ जाँदाखेरिको बाटोको जस्तो रुखहरू अलि होचो होचो, अनि त्यहाँपछि अलि कस्तो उजाड उजाड मरुभूमि जस्तो लाग्ने ठाउँहरू चाहिँ बाक्लिँदै आइरहेको छ होइन। तपाईँहरूले नि भिडियोमा हेर्न सक्नुहुन्छ। हामी हिमालको चाहिँ एकदम नजिकमा छौँ। भ्यू चाहिँ दामी छ। यहाँबाट हेर्दा पनि हाम्रो यो बाटो हो, बाटोमा देखिने भ्यूहरू त छुट्टै मजा छ। वहाँ पुगेपछिको मजा झन् बेग्लै छ। भिडियो हेर्दै गर्नुहोस्। एक ठुलो गाडी भएको फाइदा चाहिँ यही हो कि ट्याक्क पछाडि सुते पनि भयो होइन, मान्छे पनि टन्न अटाउने होइन। मेरो छोरा चाहिँ साइडमा मस्तले सुतिरहेछ। हामी जिस्किँदै गफ गर्दै अगाडि बढिरहेछौँ होइन। अर्कालाई भन्दा नि आफ्नै बुढीलाई चलाउनु के अर्कालाई हो नि, आफ्नै श्रीमतीलाई, लिगल श्रीमती। के छ बुढी?
ठिकै छ, निन्द्रा लाग्छ।
मेरो हाँसो चाहिँ नराख है, एकदम खतरनाक छ मेरो चाहिँ।
फोन देखाउनु पर्यो नि। फोन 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 देखाउनु पर्यो। फोन फोन हेर, फोन निकाल्छ।
थाक्यो।
कति बजेछ? ए, युट्युब चलिरहेको छ।
उठ भन्यो होला हौ। अब त बसे बसे गरेर।
अँ, उठ भन्न लाग्यो यार घडीले।
नाक
तिम्रो आइफोनमा कति बजेको रे? तिम्रो आइफोनमा कति बज्यो? आइफोनमा त 3:30 बजेर रहेछ।
कान्छी, तिम्रो आइफोन 13 प्रो म्याक्समा कति बज्यो?
मेरोमा चाहिँ अहिले 15:24 भयो।
ए, मेरो एप्पल वाचमा पनि 15:24 भएछ।
हेपे यार मलाई यार, मलाई हेपे यार।
आइफोन 5 बोक्ने को हो रे यार?
आइफोन 6 कति बजेको?
आइफोन 13बाट भिडियो खिच्दा पनि मान्छेहरूले हेप्छन् गाडे, के हो यस्तो?
हेलो, पर्ख न, यहाँ भिडियो कल नगर न।
ऋणमा लिएको आइफोनको हल्का हाँसी मजाक मात्र गरे हो, त्यसलाई चाहिँ तपाईँहरूले सिरियसमा चाहिँ नलिनु होला होइन। यो ठाउँबाट चाहिँ ठ्याक्क अगाडिको सिङ्गो बाटो दाहिनेतिर मोडिएर गयो भने चाहिँ हाम्रो फुजी तेन भन्ने स्नोबोर्डिङ गर्ने ठाउँ आउँछ। अघि मैले भनेको फुजीलाई दाहिनेपट्टि पारेर जान्छौँ भनेको थिएँ नि मैले, ठ्याक्क त्यहाँ दाहिनेपट्टितिर चाहिँ फुजीलाई देखिरहेछ एकदम क्लियर मजाले। अनि हाम्रो देब्रेपट्टिमा चाहिँ अग्लो अग्लो देखिएको चाहिँ फुजी क्यू हाइल्यान्ड भन्ने होइन, यहाँ चाहिँ एकदम एडभेन्चरहरू गर्ने ठाउँ छ, मजाको खेल्ने ठाउँहरू चाहिँ छ होइन। योमा पनि सायद हामी नेक्स्ट अर्को महिनाको 20-25तिर चाहिँ यहाँ पनि हामी घुम्न आउँछौँ, हाम्रो प्लान भइरहेको छ होइन। भ्याएसम्म चाहिँ यहाँको भिडियो पनि म मजाले बनाएर हाल्छु होइन, पर्खेर बस्नुहोस्। अरिगातो गोजाइमासु त भनिदिनु पऱ्यो नि त, बाटो चाहिँ साँघुरो रहेछ यार, यसो भिडियोमा त बोल्नु नि पऱ्यो नि भनेर बोले हो। हामी खास घुम्न आएको ठाउँमा लगभग लगभग आइपुग्यौँ। यहाँबाट माथि जाने रहेछ, पार्किङ चाहिँ उता छ, त्यही भएर हामीले चाहिँ गाडी पार्किङमा राखेर चाहिँ यता फेरि हिँड्दै आउने भन्ने हाम्रो प्लान छ। भिडियो हेर्दै गर्नुहोस्, हामी चाहिँ एकदम राम्रो ठाउँमा आएको छौँ आज चाहिँ होइन।
Destination reached. Route guidance.
ल हामी चाहिँ यहाँबाट माथि जाने हो, यताबाट गरेर। मेरो पछाडि देखिएको उताको फुजीसान, फुजी हिमाल त्यही हो, खतरा देखिरहेछ, माथिबाट झन् दामी देखिन्छ भन्ने कुरो छ होइन।
रिसोर्ट पनि छ यार,
कहाँ साकुरा रे त, त्यहाँ त रिसोर्ट हो क्या
अहिले
रिसोर्ट है, कति पर्दो रहेछ यो गिनाएर
होला,
दाइ, ढोका खोलिदिनु न।
बस्नु पर्ला जस्तो सबजनाको। रोमान्टिक होला,
के रे रोमान्टिक
रोमान्टिक होला जस्तो।
अरे गयो नि को हो?
मुडमा
बेबी किते
छुट्टा छुट्टै लिनुपर्छ है रुम चाहिँ
一緒でもいいよ。見ないから。行こう、ベビー。
होइन।
ल गयौँ म त।
रिसोर्टमा रोमान्टिक होला जस्तो छ अरे, त्यही भएर रुम चाहिँ छुट्टा छुट्टै लिनुपर्छ हामीले भनेर।
ए,一緒でもいいよ。सँगै भयो नि हुन्छ।
अन्त ल दाइ आउनुहोस्।
目つぶして寝るからね、一緒でもいいよ、部屋は。
अनि हामी चाहिँ त्यहाँबाट जाने रहेछ, बाटो चाहिँ त्यहाँबाट झरिरहेछ।
त्यहाँ नाम उतै लेखेको छ बिचरा।
कहाँ
उता पगोडा, सुरेहितो पगोडा।
के हो त नि? अनि चुरैतो प्यागोडा रहेछ यो ठाउँको नाम चाहिँ, अहिले आएर बल्ल थाहा भयो चुरैतो प्यागोडा नामै कस्तो हो त नि, चुरैतो प्यागोडा रहेछ। अनि त्यहाँपछि अब यहाँबाट चाहिँ हामी उकालो टक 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 चढ्दै,
सँगै जान नि नदिने हो र।
ए मास्क
車入るんで。
गाडी आउँदैछ त्यही भएर पख भन्दैछ,
म त त्यहाँ गरेँ।
गाडी पनि त्यस्तै आउँदो रहेछ। ल जाऊँ,
ज्याकेट
यहाँबाट अग्लो रहेछ। ल हिँड्नुहोस् तपाईँहरू, सर्लक्क लाएर हिँड्नु दाइ।
ज्याकेट लाउनै पर्यो जस्तो लाग्यो यार, कस्तो चिसो फिल भयो क्या।
के अरे चिसो त चिसो रहेछ, लाएर आउनुहुन्छ हिँड्दै गर्छ है। ल ओके, टक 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 टक। चिसो चाहिँ लास्टै चिसो रहेछ, तर हिँडेपछि चाहिँ ज्यान तातिन्छ, त्यही भएर ठिकै हुन्छ होला। स्वयम्भूको उकालो हो क्या यो कि के हो यो? प्रार्थनालाई एउटा कुरा थाहा, बाइरोडको बाटो भनेर नाम चाहिँ कसरी बस्यो भन्ने के भएको रे भन्दाखेरि, पहिला चाहिँ इन्डियाबाट मान्छेहरू आउँदाखेरि चाहिँ बाई प्लेन आउँथ्यो अरे क्या, रोड थिएन रे के, त्यो रोड बनेपछि मान्छेहरू बाई रोड आउन थाले रे। त्यहाँबाट चाहिँ बाई रोड गरेको बाटोको नाम नयाँ नलेज।
नयाँ नलेज हुनु पर्यो।
हात धुनुहोस् तपाईँहरूले।
वाउ।
लौ
ड्रागन पनि उबाट रहेछ।
ल हिँड।
तर चिसो छ होला। यहाँ चाहिँ बन्द भइसकेको रहेछ कि क्या हो नि? ए रहेछ, छ न त छ। यतापट्टि देब्रेपट्टि चाहिँ ओमियागे प्रेजेन्टोहरू किन्ने ठाउँ रहेछ। पैसा भएकोहरूले चढाउँदा हुन्छ। सही रहेछ यार ठाउँ त। सल्लाहको रुखहरू पनि कत्रो कत्रो हो यो। उफ। अनि यहाँ पनि रहेछ सानो मन्दिर। हजुर आउनुहुन्छ? आउनुहोस्। मेरो बेबीले पप्पा अब नै हो, अब नै हो मिते देख्यो अब नै नि। हजुर ओ ल इको परिवारकै भनेर हाल न, हाम्रो परिवारकै भनेर हाल न। के पर्यो हेर्नु पर्यो, के लेखेको छ इङ्ग्लिसमा? खै
Health. There will be signs of improvement. Carry an amulet. Love the person you are seeing now is the best.
Best कि bed
Best study. Daily adding to your knowledge is valid and vital. Work. Stand on other shoulders. Make good use of those below you. Travel. Choose your lucky day. Business. Mistakes are the basic of success. कान्छा के आयो
म त नपढ्ने साह्रो।
के लेखेको छ डिटेलमा यसो भनिदेऊ नि त।
तिन चारवटा वर्ड चाहिँ मिल्यो है, अनलक्की रे।
है? मेरो चाहिँ के छ? मेरो नि अनलकी नै हो क्या।
ए सबै त्यही लेख्दो रहेछ है क्या होइन।
थोरै राख अनि माथि पढ के
ल जाउँ जाउँ, ढिलो भयो, अलि ढिलो, छिटो आऊ है बेबी, छिटो छिटो।
पढ्यौँ नि हामीले।
यहाँ मोमिजीको रुख पनि रहेछ नि सबै।
त्यहाँ त मोमो चाहिँ राम्रै देखिन्छ होला अहिले सिजन भयो।
हामी चाहिँ हिँड्दैछौँ, माथि पुग्यो होइन। माते
हस् हस् हस्।
अस्ते अस्ते आएको आएको विजय अङ्कलसँग हिँड्नुहोस्। ल उकालो चाहिँ रहेछ। के हो, के गर्छ यिनीहरू दुईजनाले यार?
कान्छीले मलाई जे भनेर थर्काएको थियो मेरो त्यही आयो क्या त्यहाँ।
बुझेर नि बुझ पचाउने त तिमी।
मास्क चाहिँ लगाइएन है।
यार मेरो त क्यालोरी लास्टै बर्न बर्न आइरहेको छ यार।
नलाई नि चल त
के अरे?
पुरा मोबाइल त फनन्न घुमेर सब राउन्ड के अब एक्सर्साइज पनि स्ट्यान्ड पनि
अँ ल भयो क्या ल, धेरै नै
देखायो भन्ला फेरि।
हामीले त
एप्पल वाच देखाएको भन्नु पाइएन। के भयो?
तर मेरो नै सही भनेको
यो ठाडो कहाँबाट आइपुग्यो?
यो ज्याकेट चाहिँ मलाई कान्छीले गिफ्ट गरेको है।
मैले किनेर उसलाई गिफ्ट गरेको, उसले तिमीलाई गिफ्ट गरेको, यो भएन नि त नि।
यो ज्याकेट चाहिँ मलाई कान्छीले गिफ्ट दियो है।
ल यो बुढाबुढीले यो ज्याकेट र त्यो ज्याकेट लाएर टक्क हिँडौँला भनेको,
अब चाहिँ देखाउनु मन लाग्यो एउटा।
यस्तो घात गरिदिनु त नि।
ओ यो
म त कहाँ गएँ त्यो ज्याकेट, कहाँ गएछ भने। ल ठिक छ।
कान्छीले मलाई गिफ्ट दिएको।
ल यो चाहिँ मम्मी चाहिँ अलिक फुलिसकेको छैन रहेछ।
फेरि गाली त गर्ने होइन मलाई।
यिनीहरू चाहिँ अगाडि अगाडि हिँडिरहेछ होइन, म चाहिँ पछाडि पछाडि छु। एकदम चिसो रहेछ मौसम चाहिँ, तर यतातिर बाटोतिर साकुराको बुट्टाहरू रहेछ। यिनीहरू चाहिँ फुल्यो भने चाहिँ खतरा हुन्छ होला। अब नै नि बेबी,
दाउरा खोज्न आउनु
म्यान होलमा पस्ला है त्यो अहिले।
दाउरा खोजेर चम्चा बेबीलाई स्क्विड गेम खेलाइदिनु पऱ्यो क्या हो त भित्र।
कहिलेकाहीँ यसरी हिँड्नु नि पर्छ, हिँड्यो भने घट्छ भुँडी।
आज चाहिँ मेरो हाइएस्ट अचिभ भनेर आउँछ होला अहिले।
बाई बाई। सधैँ कति हुन्छ त अनि, सधैँको रेकर्ड छैन भन्ने होला फेरि।
अझ हाइटबाट त ठ्याक्कै
फुजी देखियो अरे दाइ। ल यहाँबाट चाहिँ
होइन झर्दाखेरि
जापानको सबभन्दा अग्लो हिमाल अनि के अरे हाम्रो
त्यो हिउँ नपर्दा नि है माथि
भोल्क्यानिक माउन्टेन
विश्व सम्पदा सूचीमा परेको यो चाहिँ। ल आउँछ आउँछ, हिमाल चाहिँ यो हो।
आफै हिँड्ने, बिस्तारै हिँड ल।
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
मङ्किज रे है यहाँ आउँछ अरे गँदेल र इनोसिसी र सारू रे।
के ए इनोसिसी उकालो त फेरि खतरै रहेछ नि त अनि
सही हो सही।
है, उकालो त खतरा रहेछ नि त अनि।
हजुर एउटा बाँदर एउटा इनोसिसी पक्रेर लैजाउँ।
एउटालाई त्यस्तै चाहिने। के गरेको त्यो हेर्न जान्छु म, मेरो बाबुलाई के गरेको।
てっぺんに立った人間だよね。
बेबी त्यति बेबी आउनुहोस् आउनुहोस्।
कुचीलाई लिएर हिँडेको त क्या थाके कुचीले म खाएँ भन्दै तिनचोटि पुग्यो।
अँ
आमा
अँ
मैले यहाँ गर्दै ए थाकेर बस्यो अरे।
त्यही बस त्यही बस त्यही बस त्यही।
युक्कुरी युक्कुरी।
कुचीले भर्याङ हेरेँ एकछिन, ओहो अब चढ्छु भनेर फेरि चढ्यो।
फाइनल्ली हामी आइपुग्नु लाग्यौँ। ओइस हल्का हल्का देखिरहेछ त्यो।
कच्ची कच्ची अलिक सच्ची
वाउ, यहाँ चाहिँ फोटो सेसन चलिरहेछ। खासमा यिनीहरू यस्तो खालको कलरको, त्यहाँबाट चाहिँ राम्रो आएको छ। वाउ, すごいね、ベビーね。わお、いいね。うん？それ見て。すごいでしょ。わあ、綺麗だね。綺麗だね、ベビー。खासमा चाहिँ साकुरा फुलेको बेलामा आयो भने चाहिँ यो चाहिँ यस्तो खालको देखिँदो रहेछ है बाबु। साकुरा फुलेको बेलामा ट्याक्कै हिउँ पनि परेको यस्तो खालको देखिँदो रहेछ। अनि यहाँ माथि गएर हेर्ने ठाउँ रहेछ। माथि गएर यस्तो गरी यहाँबाट यो टुप्पा देखिने गरेर फुजीसान हेर्ने भनेर लेखेको रहेछ। सही हो, सही हो, सही हो।
सायद राम्रो राम्रो फोटोहरू त नेटतिर सर्च गऱ्यो भने भेट्छ होला, तर मैले चुराइतो प्यागोडाको दुईवटा जति फोटो चाहिँ मैले यहाँबाट राखिदिएको छु। यो दामी लाग्यो मलाई चाहिँ होइन, एकदम दामी। यहाँबाट फुजी मजाले देखिने, त्यहाँबाट देखिने मेन फुजी चाहिँ यस्तो, यो चाहिँ साकुरा फुलेको बेलामा रहेछ होइन। आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला। मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ हाम्रो नेपालको भक्तपुर पाटन होइन, दरबार स्क्वायरतिर भेटिने मन्दिरहरूको शैलीमा बनाएको, नाम पनि प्यागोडा शैली भनेर भनेको रहेछ। हाम्रो नेपालमा पनि प्यागोडा शैलीको मन्दिरहरू यस्तै प्रकारको हुने भएर चाहिँ मलाई चाहिँ एकदम मजा लाग्यो यो हेर्न चाहिँ होइन, दामी छ है।
ओ यो हो नि त भ्यू, दामी दामी दामी। सिट। वाउ। अनि यहाँ यसको अपोजिट साइडमा चाहिँ त्यहाँबाट हेर्ने ठाउँ पनि रहेछ कि एउटा, अब त्यहाँ चढेर हेर्ने हामी। हल्का त दिन पऱ्यो नि त होइन, यहाँसम्म हिँडेर आइसकेपछि। ल यतातिरबाट चाहिँ मैले लिएर आएको मेरो के अरे भिजिटरहरू चाहिँ यहाँ छ।
अनि यहाँ चाहिँ ड्रोन उडाउन पनि नपाइँदो रहेछ, चुरोट खान पनि नपाइने रहेछ फेरि।
कति नरमाइलो।
यहाँ चाहिँ ड्रोन उडाउन चाहिँ नपाइने, चुरोट खान पनि नपाइने, बाघ भालु आउँदो रहेछ फेरि त्यहाँ।
सिधै लाइनै बस्नु पऱ्यो त्यहाँ खिच्नु। म यहीँ फोटो राखिरहेको छु।
त्यही भएर उताबाट
अझ माथि जानुपर्ने?
होइन, उतै हो।
यस्तो जाने होला नि त, यस्तो गरेर
गर्नु त धेरै स्पट
माथिबाट गएर माथिबाट यो यता पछाडिपट्टिको फुजी देखिने भ्यू त हेर्न पऱ्यो नि त, होइन र?
ए हो।
कि माथि जान नपाइने बनाउँदै रहेछ र?
खै त्यस्तै लाग्यो।
बन्द गरे जस्तो हेरेर आइदियो नि खोला है हामीलाई।
तनाव भयो नि त।
जाउँ न उहाँसँग त
अनि बुढी कस्तो लागिरहेको छ?
रमाइलो,
रमाइलो त रमाइलो नै भइहाल्यो नि त्यो त होइन, रमाइलो नहुनेहरूले त कुरो भएन होइन, भए पनि
राम्रो लागिरहेको छ, राम्रो। बिस्तारै सानो
मात्ते। अनि
त्यस्तो मेन ठाउँमै जान्न त कि
माथि जान नपाए त रमाइलै भएन नि बेबी। ल
माथि नै जान्थेन त यार।
मेरो यहाँको पछाडिपट्टिको चाहिँ फुजी बजार,
यामानासी बजार।
ए यामानासी बजार। अघिदेखि फुजी फुजी भनिरहेको रहेछ, त्यही माद्रा के अरे फेरि म। अनि त्यसपछि उता देखिएको पर देखिएको चाहिँ अग्लो चाहिँ फुजी, मेरो पछाडि ठ्याक्क। आमामामा यस्तो नि त।
ओ यहाँबाट झन् खतरा आउँदो रहेछ एङ्गल यार, यहाँबाट झन् राम्रो रहेछ।
अनि सही रहेछ यो पछाडिपट्टिको राम्रो मान्छे मेरो बुढी। अनि यहाँ विजय दाई। अनि त्यसपछि हाई गर्यो सबैले, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भन्नु पर्यो क्या।
ए यार मैले गगरै लगाएको रहेछ भिडियोमा।
के हो यस्तो यार, कसैले नभनिदिने यार, तनाव भयो नि त्यो त। अनि
सकर सरर सरर के भन्ने रे? सकर के रे?
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु यसको भिडियोमा,
भिडियोमा होइन च्यानलमा, भिडियो त लाइक सेयर कमेन्ट ट्याकटुक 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 गरिदिनु होला होइन भनेर चाहिँ अनुरोध गर्न चाहेँ।
च्यानलमा अरे ल भन्न चाहन्छु।
अघिदेखि मैले फुजी बजार फुजी बजार भनिरहेको रहेछ, त यामानासी बजार रहेछ नि त गाँठे यार। यसरी त भएन नि यार, मान्छेहरूलाई दिउँसै चमत्कार गरिदिने,
ला फोटो खिचिदिरहेको है तिम्रो।
चमत्कारबाट फेरि च हटाएर ब बनायो भने के हुन्छ होइन?
मेन स्पटमा जानै दिएन।
सट्टै यहाँबाट अझ माथिबाट चाहिँ झन् राम्रो देखिन्थ्यो अरे, तर जान पाइएन जस्तो छ। तर ऊ माथि चाहिँ मात्रै हिँडेर जान पाइने रहेछ है क्या हो।
पाइन्छ, जाउँ मजाले पर्छ।
जाउँ हिँडेर जाउँ।
ओ my God, किरा किरा।
जाउँ एकदमै हो भयो नि।
यो
अघिदेखि मैले देखाइरहेको फुजी हिमाल, जापानको सबभन्दा अग्लो हिमाल चाहिँ यही हो। अहिले चाहिँ अक्टोबर नोभेम्बर भइसकेको छ, त्यही भएर अलिअलि हिउँ परिरहेछ। अब डिसेम्बर जनवरीतिर चाहिँ एकदम मजाले हिउँ पर्छ, त्यति बेला चाहिँ अझै हेर्न मजा आउँछ होला यहाँबाट होइन। अगाडि देखिएको चाहिँ यामानासी केनको यामानासी बजार हो। यसको पछाडिपट्टिमा चाहिँ ठ्याक्क फुजी अनि सिजुओका हामी बस्ने ठाउँहरू चाहिँ यसको ठ्याक्कै अपोजिट साइडमा हिमालको पछाडिपट्टि पर्छ है। भिडियो हेर्दै गर्नुहोस्।
फुजी अझै सेतो भइसकेको छ नि यो फुजी। सेतो भयो भने चाहिँ केही हुन्छ होला।
ओ बेबी इको भन, इको। बिस्तारै हिँड ल सानो।
ल आऊ आऊ आऊ, अब उकालो चढ्ने हो।
राति पनि आगो होला रहेछ, केही देखाएको छैन।
केही नदेखी नदेखी चस्मा लगाउने मान्छेहरू।
जस्तै भयो।
आफू जानै परेन नि त।
प्रार्थनाको चस्मा चाहिँ ठिक रहेछ क्या, सेतो।
इको।
यी को हो यो? ल यसरी म खाइरे ल पेपी पेपी ल इको दुःख भयो अरे क्या ल
पापालाई हेर। ए म त यार
मै यो अरे।
यसरी अनेक थरी गर्न मन लाग्छ, विजय दाइले यस्तै गरिदिन्छ अनि विजय दको विजय दको भनेर खोजेर हिँडिरहेको छ केटा।
उहाँ चाहिँ ए म केटा भनेर म त केटा भनेर म त यस्तो गर्नु गएको त केटी पो।
बिस्तारै कसरी हात हाल्नु भइरहेको थियो अहिले बुझिरहेको छु मैले प्लानिङ यहाँ सबै।
यहाँनिर म त केटा भनेर पो यस्तो भयो त्यो झुक्किएँ। फेरि पछाडि बुढीले रिसाउला, फेरि बुढीलाई अङ्गालो हाल्न जानु पऱ्यो यार। के भयो बेबी?
यहाँ पुरा अङ्गाला मार्नु पर्यो अरे उसलाई,
ए जाडो भयो होला नि त, सामै भयो होला नि त बेबीलाई
होइन? उसलाई एक भलाङ पल्टेको अनि माया गर्नु पर्यो अरे नि त सानोलाई।
पल्टेर। ए कुरो त्यस्तो छ।
मेरो लारे लारे पल्टेको मान्छेलाई ल यहाँ एउटा फोटो खिच्देऊ नि त ल।
बेबी
यहाँ
यहाँबाट चाहिँ सही फोटो आउँदो रहेछ। हाम्रो भर्खरै भर्खर फोटो सेसन भइरहेको थियो यहाँ। फोटो सेसन हो कि फोटो सेक्सन हो?
लाग्नु नर्मल खिच्दै हुन्छ। मेरो एउटा के ल यसलाई
ए सिङ्गल हो। ल
माथि गएर हल्का फुल्का फोटोसोटो खिचिसकेपछि चाहिँ हामी अहिले फर्किँदैछौँ। विजय दाइले पछाडि बाबुलाई बोकिरहेको छ, बाबु पनि खुब खुसी भएर हिँडिरहेको छ होइन। अब बिस्तारै बिस्तारै तल झरेर अब राति हुन्छ होला घर फर्किने बेलामा त ठिकै छ।
एक मन खिचा
कहाँ अफ गर्ने, अफ गर्ने त कुरै हुँदैन नि।
डाइरेक्ट तल गएर भिडियो
कहाँ डाइरेक्ट तल गएर हुन्छ र, 5-6 एपिसोड हाल्नुपर्छ
मेन स्पटमै खिच्न पाइएन।
होइन सोल्टी?
मान्छेहरूलाई पहिला जान दिउँ न।
यिनीहरूलाई जान देऊ यिनीहरूलाई।
उनीहरूलाई नदेखिने गरी यस्तो लुकाएको आइडिया हेर न, आइडिया कस्तो छ।
ब्याट्री सकिन्छ के बुढा, तल गएर भिडियो गर्ने हो के?
ब्याट्री सकिन्न के, सकिन्न, ब्याट्री सकिन्न के, इनफ, जति नै पुग्छ।
त्यो गाउँको बुढाहरूले ढिपी गरेर ज्यार गर्ने हो गरे घर।
गाउँ नको त नभन नि, छाट गाउँतिरको भन न, गाउँ नको त नभन न, गाउँ
गाउँतिरको बुढाहरूले यस्तो भन्दा भन्दै मेरो स्वर त अर्कै हुन्छ कि।
हस् ए त्यस्तो हो, त्यस्तो भन्न गाउँतिरको भन्नुपर्छ। गाउँ नको, गाउँ नको बुढाहरूले यस्तो गरेर
यहाँ फेरि सिगान पूजा भयो।
पुन्टेको सिगान हो त्यो। ल अहिले चाहिँ खतरा छ ल, दामी दामी दामी। बाबुले थकाइरहेछ विजय दाईलाई। घट्छ दाई, झन् झन् घट्छ नि, सबभन्दा पछाडि परेछ दाई त यार। म त भिडियो खिच्दै हिँडेको त। उइस यो यो यो
साँझ साँझ पख झललल्ल बलेको फुजीसान हेर्दै झिमिक्क रात पर्ने बेलामा चाहिँ हामी तल ओह्रालो लागेर फर्किँदैछौँ होइन।
यो चाहिँ निस्किने ठाउँ हो। खास चाहिँ अघि हामी चाहिँ उताबाट छिरेको थियो, यो चाहिँ इरिगुची चाहिँ यहाँबाट रहेछ क्या, भित्र छिर्ने ठाउँ चाहिँ यहाँबाट रहेछ होइन। हामी चाहिँ उताबाट छिरिएछ, ठिकै छ। यिनीहरूले भिडियो खिच्दैछन्, भिडियो खिचेर आउँछन् होला। हामी बाउछोरा चाहिँ हिँड्दै गर्छौँ। हाई हाई बेबी, विजय आउँदैछ तेरो साथी। विजयको कुरुमा नि यता हो, विजयको कुरुमा नि ने यो यो यो। अब त्यहाँ चाहिँ हाम्रो गाडी हो, उयो यहाँको कालो गाडी यतापट्टिको यो। वाउ, फुजीसान चाहिँ जता गर्दा पनि फुजीसान देखिँदो रहेछ। पार्किङबाट नि क्या दामी देखिएको फुजीसान। अनि यता भयो यो सबै पार्किङ। अब अनि यो चाहिँ फुजीसान, यो चाहिँ सानो हाई गयो
हजुर, बिचको कुरुमा हो।
विजयका कुरुमा। ल आजको हाम्रो घुमघाम सकियो हो। अब मान्छेहरू भित्र बस्दैछन् यसरी। बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, ढिला हुन्छ। अहिले पिसाब फेर्न मात्र रोक्ने हो।
आछु भयो त मेरो कालुलाई।
अहिले शिखरलाई पछाडि राखिदिएर कहाँ हुन्छ यार। ल ल ल बाई बाई।
जेल त हेर त पर्छ।
तल मेरो पर्स छ देऊ त।
अरू न, अरू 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 नि। ल
यसो फर्किने बाटोमै आयो भने रोको त रामेन।
अँ हुन्छ, अलि मिठो ट्याक्क भयो भने।
Night view of Fuji.
सही देखेको यार। दाइ अझ निलो आकाश के होइन, यो बादल नलागेको।
है यो हुँदैन भने निलो आकाश कतिचोटि फुजी देखिसक्यो यस्तै के ब्याकग्राउन्ड व्हाइटै हुन्छ क्या जहिले क्या।
ए अँ हुन चाहिँ हो। त्यो माथि बादल बाफ भइराखेर बादल
त्यो एकचोटि स्नोबोर्ड जाँदा फुजी त्यहाँबाट चाहिँ हेरेको बेला चाहिँ राम्रो देखाएको थियो एकचोटि।
यस
अझै स्ट्रेट रहेछ यार।
यस
मैले ग्योजा सेउजा खानु पर्ला।
ए किनभने के हो त?
मैले रामेन बिहान खाएको थिएँ नि त दाइ अघि आउँदा।
फर्किँदा फर्किँदै बाटोमा झिमिक्क रात पर्यो। रातिको बेला देखिने फुजीको सुन्दर दृश्य हेर्दै अलिकति भोक लागेकोले बाटोमा खानेकुराहरू खाँदै गीतहरू सुन्दै मजाले फर्कियो। यस्तो यात्रा फेरि फेरि हुँदैन, त्यसैले भिडियो बनाउने प्रयास गरेको छु, माया गरिदिनु होला। घर फर्किएपछि फेरि मजाको पार्टी भयो एउटा रमाइलो।
खासै
यसो घुमेको फिरेको भिडियोहरू बनाउने प्रयास गरेको छु। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।